काठमान्डौ बसपार्क माछापोखरी एरियामा 100 मा सादा खाना र 150 मा मिठो र सफा बफ, पोर्क र चिकन खाना। यहाँ दिनमा 400-500 जनाले खाना खानुहुन्छ रे। यहाँको 150 को मासु खानाहरू कस्तो छ त, लोकेसन कता हो त, अनि दाई दिदीहरूसँग गरिएको कुराकानी हेर्नलाई अन्तिमसम्म भिडियो हेर्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा यस्तै यस्तै फुड कन्टेन्ट या भ्लगहरू तपाईले हेर्न पाउनुहुनेछ। बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।
हाई एभ्रिवान, सबैजनालाई सेवारो नमस्ते, स्वागत छ मेरो च्यानलमा। आज पनि तपाईहरुमाझ धेरै रिक्वेस्ट गर्नुभएको थियो काठमाडौँ ठाउँमा अलिक सस्तोमा खाना पाउने ठाउँ देखाउनु न भनेर धेरै कमेन्टहरू आइरहेको थियो र म करिब करिब एक महिना झनै झनै 2 महिनै भयो अलिकति विराम भएको, अलिकति स्वास्थ्यमा समस्या भएको कारणले बाहिरको फुडहरू चाहिँ खाएको थिइनँ। त्यो भएर बाहिरको कन्टेन्टहरू पनि बनाएको थिएन। एकदमै धेरै इन्स्टामा पनि म्यासेज गर्नुभएको थियो तपाईँहरूले, अनि टिकटकमा पनि मलाई सोधिराख्नु भएको थियो आजभोलि किन भिडियो बनाउनुहुन्न, तपाईँहरूले फुडहरू देखाउनु न, काठमाडौँको फुडहरू भन्नुभएको थियो। त्यो भएर आजदेखि फेरि पनि स्टार्ट गरिसकेको छु। अनि सबैजनालाई स्वागत छ। धेरै लामो समय 2 महिना पछाडि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि को कोले सम्झिराख्नु भएको छ अनि पहिलाको भिडियोहरू को कोले हेर्नुहुन्थ्यो तपाईँहरूले त चिनिसक्नु भयो होला, तर आज मात्र नयाँ हेर्ने साथीहरूको लागि चाहिँ हेरिदिनु होला अनि च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अनि आज चाहिँ हामी एकदमै सस्तोमा खाना पाउँदो रहेछ। यहाँ पनि हाम्रो हेमराज भाइले रिकमेन्डेसन गर्नुभएको थियो र यहाँ चाहिँ हाम्रो गुरुङ इटिङ च्यानललाई पनि लिइसक्नु भएको छ। गुरुङ इटिङ च्यानल दिदीलाई पनि हाम्रो हेमराज भाइले चाहिँ यहाँको खाना चाहिँ टेस्ट गराइसक्नु भएको छ लिएर, र उहाँहरूले चाहिँ टेस्ट गरिसक्नु भएको छ र उहाँहरूले एकदमै बेस्ट छ भने पछाडि हामी पनि यहाँ चाहिँ खाना टेस्ट गर्न आएको छौँ। अनि कस्तो छ त यहाँको खाना, 150 मा पाउने खाना अरू ठाउँको एरियाको त हामीले प्रायः सबै एरियाको तपाईँहरूलाई टेस्ट गराइसकेको छौँ होइन, टेस्ट गरेर रिभ्यूहरू भनिसकेको छौँ अरू ठाउँको। अनि धेरैजनाले राम्रो पनि भनिदिनु भएको छ, कति साथीहरूले नराम्रो पनि भन्नुहुन्छ होइन, 150 को खाना त्यो पनि नराम्रो दिन्छ होला भनेर कति धेरैले नराम्रो भन्नुहुन्छ। तर तपाईँहरूले एकचोटि आएर खाएर टेस्ट गर्नुहोला अनि भन्नुहोला होइन। प्राइस अनुसार 150 मा आउने त प्रायः तपाईँले थकालीहरू जस्तो खोजेर त भएन होला होइन सम्भवतः। र हामीले भिडियो चाहिँ किन बनाइरहेका छौँ, किन सस्तोको लागि मात्र प्रमोसन गरिरहेछौँ भने, किनभने काठमाडौँमा सबै मान्छे पैसावाला हुँदैन। तपाईँ सोच्नु होला सबैले 500-600 मा एफोर्ड गर्न सक्दैन खानाहरू खान, तर उहाँहरूलाई सस्तोको खाना देखायौँ भने कोही पठाउ चलाउने हाम्रो राइडर साथीहरू होला, ट्याक्सी चलाउने साथीहरू होला, अनि मजदुरी गर्ने साथीहरू हुनुहुन्छ होला, उहाँहरूको लागि त सहज भयो नि त। यो भिडियो देखाइसके पछाडि उहाँहरू ठ्याक्क भिडियो हेरेर आउनुहुन्छ, लोकेसन थाहा हुन्छ। त्यो भएर चाहिँ हामीले भिडियोलाई एफोर्ड गरी सस्तोको खानाहरूलाई, महँगोको भन्दा पनि एकदमै सस्तोको खानाहरूलाई अनि एकदम राम्रो खानाहरूलाई चाहिँ भिडियो बनाइरहेको छौँ, प्रमोसन गरिरहेको छौँ। किन अनि उहाँहरू केही व्यवसाय गर्ने साथीहरूलाई पनि केही हेल्प होस्, नेपालमै बसेर उहाँहरूले पनि केही सेवा गरिराख्नु भएको हुन्छ, सस्तोमा खाना बेचिराख्नु भएको हुन्छ, धेरैलाई खुवाइराख्नु भएको हुन्छ। त्यही भएर उहाँहरूलाई पनि केही हेल्प होस् भनेर चाहिँ हामीले बनाइरहेको हुन्छौँ। कति हाम्रो हाइजेनिक खोज्ने साथीहरू, एकदमै महँगो खोज्ने साथीहरू, उहाँहरूलाई त नराम्रो लाग्न सक्छ होला, तपाईँहरूलाई सरी भन्न चाहन्छु नराम्रो लाग्यो भने भिडियो। जसलाई मनपर्छ तपाईँहरू आउनु होला, एकचोटि भिडियो हेर्ने साथीहरू एकचोटि टेस्ट गर्नु होला। र आज हामी चाहिँ यहाँ तनहुँ खाना घरमा चाहिँ आइसकेको छौँ। यहाँ चाहिँ हरेक मासुको आइटम मेनुहरूमा 150 रहेछ, मटन चाहिँ अलिकति धेरै होला, अरू चाहिँ सेम सेम रहेछ। अनि तपाईँहरूले लोकेसन तपाईँहरूलाई एकैछिन पछाडि देखाउने नै छौँ उताको। अनि यहाँ दाई दिदीहरूसँग पनि कुराकानी गर्छौँ, कति भयो उहाँहरूले सञ्चालन गर्न थाल्नुभएको अनि कतिजनाले यहाँ खाना खानुहुन्छ डेली भन्ने कुरा उहाँहरूसँग लिनेछौँ एकैछिन पछाडि। र यहाँको खाना पनि हामी टेस्ट गर्नेछौँ, तपाईँहरूलाई देखाउने नै छौँ। लोकेसन चाहिँ अन्तिममा मजाले देखाउँछु तपाईँलाई, माछापोखरी एरिया हो तर अन्तिममा चाहिँ म लोकेसन मजाले देखाउँछु। अन्तिममासम्म चाहिँ भिडियोलाई हेरिदिनु होला र जो जसलाई यस्तो भिडियोहरू मनपर्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँको साथीहरू गाउँदेखि आउँदै हुनुहुन्छ काठमाडौँ र उहाँहरू पनि सस्तोमा खाना खोजिराख्नु भएको छ भने यो भिडियो उहाँहरूलाई सेयर गरिदिनु होला। अब हामी एकैछिन पछाडि उहाँहरूसँग कुराकानी गर्छौँ, भित्रको ठाउँहरू देखाउँछौँ। ठाउँ चाहिँ अलिकति स्पेस सानो सानो रहेछ, सानो सानो भए पनि एकदमै धेरै हुनुहुन्छ यहाँ चाहिँ खाना खाने धेरै हुनुहुन्छ अरे।
त्यो भएर ठाउँहरू पनि देखाउँछु तपाईँलाई अनि उहाँहरूसँग कुराकानी गरेको पनि देखाउँछु, भिडियो हेर्दै गर्नु होला। र साथीहरू, यहाँ चाहिँ तपाईँले भेज खाना चाहिँ 100 रुपियाँमै पाउनु हुँदो रहेछ भेज खाना। त्यस पछाडि बफ खाना भयो, चिकन खाना भयो, पोर्क खाना अनि माछा खाना पनि तपाईँले 150मै पाउनुहुन्छ र मटन खाना चाहिँ यहाँ 250मा मजाले पाउन सक्नुहुन्छ। र भित्र कस्तो छ त बस्ने ठाउँ अनि भित्र खाना पनि बनाइराख्नु भएको छ, म तपाईँलाई देखाउने छु है। पैसा कसको झरिरहेको रहेछ है यता।
यो दाइको तपाईँको हो, तपाईँले भर्खर दिनुभएको।
ल यहाँ चाहिँ मजाले बस्ने ठाउँ यता छ अनि त्यस पछाडि यता पनि रहेछ बस्ने ठाउँ चाहिँ, यहाँ खाइराख्नु भएको छ। अनि चामलहरू चाहिँ मजाले उता राख्नु भएको रहेछ। तपाईँले चामल राम्रो खुवाउँदैन भन्नुहुन्छ होला, यहाँ चाहिँ यो अमृत चामल चाहिँ खुवाउनु हुँदो रहेछ उहाँहरूले है। कतिले साथीहरूले भनिराख्नु भएको हुन्छ त्यो क्वालिटी हुँदैन, चामलको क्वालिटी हुँदैन, त्यो 50 किलोको बोरा ल्याएर खुवाउनुहुन्छ होला भन्नुहुन्छ। तर यहाँ देख्दै हुनुहुन्छ यो क्वालिटीकै चामल हो, तपाईँ हामीले पनि खाइरहेको हुन्छौँ यो घरमा पनि खाँदाखेरि होइन। अनि बस्ने ठाउँ चाहिँ यहाँ पनि यति रहेछ र तपाईँले यता पनि हो, यता पनि रहेछ तपाईँको बस्ने, यहाँ पनि मजाले बस्न सक्नुभयो। अब तपाईँलाई खाना बनाइराख्नु भएको छ त्यो पनि देखाउँछु। खाना कति खाना चाहिँ फोहोर बनाउनुहुन्छ भन्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ मजाले खाना बनाइराख्नु भएको छ, यही किचन देखिराख्नु भएको छ तपाईँले। यहाँ मजाले देख्नुहुन्छ। ल साथीहरू, हामी चाहिँ यो तनहुँ खाजा घरको सञ्चालक दाई त्यसै गरी सञ्चालिका दिदी पनि हुनुहुन्छ, उहाँहरूसँग केही कुराकानी गर्नेछु। तपाईँहरूलाई स्वागत छ।
नमस्कार, मेरो नाम कल्पना गौली, घर तनहुँ, हाल काठमाडौँ। अहिले बसाइ हेर्दाखेरि माछापोखरी। यस ठाउँमा सेवाग्राही गरेको चाहिँ हामीले सुरुवाती गरेको 5 वर्ष भयो।
हजुर
5 वर्षको समयमा हामीले चाहिँ अब अरू केही नभए पनि सस्तो खाना भनेर ठाउँलाई चाहिँ माछापोखरीलाई चिनिन्छ। हाम्रो यो खानाको क्वालिटी हेर्ने हो भने अब न लो न हाई, मिडियम क्वालिटीमा सबैले खान मिल्ने हिसाबले सबैको लो प्राइसमा पनि सबैलाई खुवाउने हिसाबले बनाएको हुन्छ। हाम्रो यहाँ प्राइसको हिसाबले हेर्ने हो भने एकदमै सस्तो प्राइस देखिन्छ।
हजुर
अहिलेको परिस्थिति, महँगीको परिस्थिति र माहौल हेर्दाखेरिमा एकदम सामान्य रूपमा सामान्य परिस्थितिको व्यक्ति, सामान्य व्यक्तिदेखि जेला मजदुरीदेखि लिएर हाकिम पिउनसम्म सबैले खाना मिल्ने रेटमा हामीले खाना खुवाइरहेका छौँ। अहिलेको अवस्था हेर्ने हो भने, महँगाइको अवस्था हेर्ने हो भने ज्यादै महँगीले गर्दाखेरिमा मार्जिन त खासै नबस्ला, तर पनि हामीलाई मार्जिन नबसे तापनि सेल्सले नै हामीलाई कन्टिन्यू दिइरहेको देखिन्छ कि। त्यतिखेर चाहिँ हाम्रो यहाँ बन्ने आइटमहरू भनेको चाहिँ बफ, चिकन, बुङ्गुर, माछा, मटन, हर आइटमहरू हामीले चाहिँ यहाँ एट्याच गरेका हुन्छौँ।
हजुर
हामीले बिहानमा बुङ्गुर, बफ, चिकन, बेलुकालाई माछा एट्याच गरेका हुन्छौँ। यो समयमा हामीले चाहिँ माछा, बफ, चिकन, बुङ्गुर सबैले 150 सेम रेटमै खुवाइरहेका छौँ अहिलेसम्मलाई चाहिँ। अब मटनलाई चाहिँ अलिकति नजाने भएर हामीले केही थोरै प्राइस बढाएर 250 मात्रै शनिबारमा मात्रै एट्याच गर्छौँ मटन चाहिँ हामीले चाहिँ। यसमा चाहिँ हाम्रो यहाँ क्वालिटी हेर्नुहुन्छ र खाना भन्नुहुन्छ भने हाम्रो दिनमा लगभग 400-500 दैनिकी खाना निस्किएको हुन्छ यस ठाउँबाट। तपाईँको परिकार हेर्नुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ, सबै फ्रेस आइटम हामीले कुकरबाट नै बोराबाट कुकर बोरा गरेर खाना खुवाउने हो। यस ठाउँमा चाहिँ हामीले खुवाउन थालेको 5 वर्ष भयो। अब समय हेर्दै जाउँ कति समयसम्म गर्न सकिन्छ, यसलाई कन्टिन्यू नै दिने पक्षमै छौँ अहिलेसम्मलाई चाहिँ हामीले चाहिँ।
हजुर। अनि कति साथीहरूले सोच्नुहुन्छ भिडियो हेर्नेहरूलाई होइन, 150मा चाहिँ सफा हुँदैन अनि मासुहरू चाहिँ त्यो बिग्रिएको कुहिएकोहरू दिनुहुन्छ होला भनेर सोच्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यो त हामीले अब त्यो त फिल्ममा नै हेर्नुपर्ने हुन्छ, कस्तो बन्छ के बन्छ भनेर टेस्ट गर्न मात्रै थाहा हुन्छ।
हजुर
हाम्रो दैनिकी तपाईँको 45देखि 60देखि 75 किलो मासु जान्छ यो ठाउँमा सबै आइटम जोड्दाखेरिमा। अब त्यत्रो मासु जाने ठाउँमा त अब तपाईँको ऊ मासुको क्वालिटी नै नभई, खानाको क्वालिटी नै नभई त मैले दैनिकी 400-500 खाना त पक्कै पनि जाँदैन होला यो ठाउँबाट, होइन। अब त्यो टेस्ट नगरेकोलाई चाहिँ थाहा नहोला, टेस्ट गरेको चाहिँ अलरेडी सबैलाई चाहिँ ऊ कस्टमरहरूसँग पनि सोद्धा हुन्छ, तपाईँहरूले के छ कस्तो छ यहाँको खाना माहौल भनेर सोद्धा हुन्छ। त्यसलाई चाहिँ
सेममा के भएको चाहिँ भन्न सकिन्न क्या, भित्र चाहिँ हाम्रो लाइभ जस्तै हो नि त तपाईँको
हो,
तपाईँको हाम्रो लाइभ नै छ, हेर्न सक्नुहुन्छ तपाईँले।
एकदम
यो हाम्रो अब यो खानाको कुकर नै भयो होइन, त्यस पछाडि दाल तरकारी अचारदेखि लिएर हाम्रो यो बुङ्गुर आइटमहरूदेखि सबै आइटमहरू आएको हुन्छ।
एकछिनमा देखाउँछौँ त्यो।
मासु ल्याउँछ नि, पकाउँदा पकाउँदै फेस हेर्नु पाइन्छ क्या, एकदम फेस टु फेस एकदम
हजुर हो। अनि यहाँ चाहिँ तपाईँको डेली खाने कस्टमरहरू धेरै हुनुहुन्छ कि अब बेला बेला आउने कस्टमरहरू धेरै हुनुहुन्छ?
रेगुलर कस्टमरै बढी हुनुहुन्छ हाम्रोमा।
रेगुलर कस्टमर कस्तो कस्टमरहरू चाहिँ यहाँ धेरै खानुहुन्छ तपाईँको?
अब हाम्रो भनिहालेँ मैले, सामान्य वर्गदेखि लिएर उच्च वर्गको सबै कस्टमर यहाँ खाना खान आउनुहुन्छ कि आउनुहुन्छ।
हजुर, उच्च वर्गकोहरू पनि आउनुहुन्छ होइन?
हाम्रो ब्याङ्किङ सबै हुन्छ,
ब्याङ्कका, हाम्रो ब्याङ्कका साथीहरूदेखि लिएर टिचर साथीहरूदेखि लिएर फाइनेन्सदेखि लिएर होइन, जेला मजदुरदेखि लिएर सबैजनाहरू चाहिँ खानामा अफोर्डेबल छ नि त, सबैलाई मिल्ने टेबल छ नि त, प्राइस छ नि त, त्यसले गर्दाखेरिमा चाहिँ सबै यहाँ खाना खान आउनुहुन्छ।
अनि भिड चाहिँ कुन टाइममा भिड हुन्छ यहाँ तपाईँहरूकोमा?
हाम्रो भिड भनेको 10:30 बजेबाट 1 बजेसम्म चाहिँ एकदमै भिड हुन्छ, लाइनै हुन्छ तपाईँको।
लाइनै हुन्छ लगभग।
अब अहिले अझ यो त अलि व्यापारको समय पनि होइन, सिजन अब लाग्न लाग्यो, सिजनमा त तपाईँको 8:30 बजेदेखि नै हाम्रो भिडै भइरहेको हुन्छ कि कन्टिन्यू खाना हो कि हाम्रोमा।
हजुर,
तपाईँको बिहान 8:30 बजेदेखि बेलुका 10:30 बजेसम्म कन्टिन्यू खानै मात्रै हो कि हाम्रोमा चाहिँ, अरू आइटमहरू नभइकन खानै मात्रै,
खाना मात्र, अरू चाहिँ पाइएन यहाँ होइन?
खाजामा त्यो मासु चिउरा चाहिँ मिल्यो, अरू आइटम चाहिँ खासै बन्दैन।
मासु चिउरा बाहेक खानाहरू सबै खाना मात्रै हो कि हाम्रो फोकसै खाना।
हजुर, अनि नेपालमै बसेर केही गर्नेहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यस्तो हो, नेपालमा केही हुँदैन भन्नेलाई गरे जे पनि हुन्छ भन्ने कुरा हो कि। तपाईँको चाहिँ भन्न त अब 150मा के नै आउँछ र भन्ने पनि धेरै हुनुहुन्छ होइन, धेरै साथीहरूले 150मा के नै छ र भन्नुहुन्छ, 150मा हुन्छ। तपाईँको नेपालमा गर्ने भने सुन पर्ने ठाउँ नेपालमै छ कि, विदेशै जानुपर्ने जग्गा पनि छैन कि।
150मा भयो तर धेरै क्वान्टिटीमा बेसी।
क्वान्टिटी धेरै भयो, मार्जिन कम भए पनि
मार्जिन
हजुर हजुर,
चित्त बुझो भइयो कि।
तपाईँको सेल्स बढी भएपछि मार्जिन कम भए पनि केही फरक भएन कि। तपाईँको दिनमा 1000 सेल्स जान्छ भने मार्जिन कम भएर केही फरक पर्दैन कि, इनफ हो कि।
किनभने एउटा सेवा पनि गरिराख्नु भएको छ नि त। जो काठमाडौँमा 150मा त सादा खाना पनि दिँदैनन् अलिक ठुल्ठुलो होटलमा होइन, कस्तो स्क्याम गरिरहेको हुन्छ खानामा।
सेवा नै धर्म हो नि त। छैन तपाईँको अब गेस्ट हाउसतिरकै त जताकै खाना हेर्दा पनि 200, अहिले चिकन खाना जताततै 200 250 भइरहेको छ।
हजुर हजुर
अब हामीले चाहिँ ठिकै छ, कम्फर्टेबल प्राइसमा उस नबस्नुहोस्, मार्जिन नबसे पनि सेल्स चाहिँ हाम्रो बढी नै छ कि
हजुर, सेल्स भयो। अनि चामल चाहिँ कति बोरा पकाउनुहुन्छ यहाँ?
दिनमा 4 बोरा 5 बोरा,
4-5 बोरै पकाउनुहुन्छ
4-5
5 बोरा
होइन?
बोरा पाकेकै हुन्छ एभरेजमा।
तर तपाईँहरूले कुकरमै पकाउने
जाऊ जाऊ,
एकदम
हो खाना चाहिँ
हाम्रो नै
प्रेसर कुकर
सबै?
प्रेसर कुकरमै चलाउने, हाम्रो अरू कुकर चल्दैन।
तपाईँको 5-7वटा छ, पालै पालो बसेको
हजुर,
जाऊ जाऊ,
कुकर।
त्यस्तो बासीहरू चाहिँ केही रहँदैन यहाँ होइन?
हाम्रो केही पनि हुँदैन। तपाईँको बेलुका
तपाईँको लास्टमा हाम्रो केही पनि रहँदैन, उस्तै भएर हामी गुन्द्रुक सुन्द्रुक उमालेर खाएर जानुपर्छ।
10:30 बजे निस्किँदा हामीले स्टाफलाई कहिलेकाहीँ रुममा लगेर खाना खानु पर्ने परिस्थिति पनि आउँछ कि, त्यस्तो हो हाम्रो।
10:30 बजी निस्किन्छ।
हुन्छ ल, अन्तिममा भिडियो हेर्ने अनि यहाँ आउन चाहने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
अनि टेस्ट गर्नुहोस्, केही फरक परेन आएर एकचोटि होइन भिजिट गर्नु।
होइन ठिक छ, अब सबैलाई सबैको टेस्ट मनपर्छ भन्ने कुरा हुँदैन होइन, गर्छु गरेर खान्छु भन्नेलाई छ नेपालमा।
हजुर
तपाईँको चाहिँ एकचोटि आएर टेस्ट गर्नुहोस्, टेस्ट गरे पछाडि कस्तो लाग्छ होइन, टेस्ट नगरिकन कसैलाई पनि थाहा हुँदैन।
हजुर
जे कुराको पनि अनुभव हुनुपर्छ। हामीले पनि यो कार्यक्षेत्रमा गर्दा अनुभवले नै यहाँसम्म आएको हो, किन सुरुमा कसैले पनि गर्भबाट सिकेर आएको हुँदैन भाइ। हेर्नुहोस्, एकदमै सिकेर आएर गर्छु भन्नेलाई चाहिँ नेपालमा जे गर्दा पनि उपलब्धि गर्न सकिन्छ कि विदेशै जानुपर्छ भन्ने चाहिँ छैन कि, नेपालमा सुन फलाउन सकिन्छ। किनकि तपाईँको आफ्नो परिवेशमा परिवारसँग बसेर आफ्नो ठाउँमा बसेर होइन केही गर्छु भन्ने व्यक्तिले नेपालमा सबै ठाउँमा छ, तर विदेशै जानुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छैन कि।
हजुर,
नेपालमा गर्छु भन्ने पनि तपाईँको खानै किन नहोस्, व्यवसाय नै किन नहोस्, जे गर्दा पनि नेपालमा स्कोप छ कि, तर गर्छु भन्नु सक्नु पऱ्यो कि।
किनभने फ्यामिली सबै बसेर गएर।
फ्यामिलीसँग आफ्नो परिवारमा बसेर आफ्नो पारिवारिक वातावरणमा बसेर काम गर्न पाउनु भनेको एकदम सौभाग्यको कुरा हो कि। यो समयमा आएर पनि हाम्रो स्टाफहरू अहिले
अनि स्टाफ चाहिँ कतिजना राख्नु भएको छ अहिले?
4 जना हुन्छ
4 जना हुनुहुन्छ, नेपालमै रोजगारी हुन्छ।
4जनालाई नेपालमै रोजगारी पनि दिइराख्नु भएको
अझै अब यो सिजन लागेपछि 1जना थप्छौँ हामीले, 5 जना हुनुपर्छ, किन भ्याउँदैन। अब तपाईँको सिजनेबलमा त तपाईँको त यतिखेर भनेको कुनै पनि टेबलमा खाली ठाउँ हुँदैन, एकदमै क्राउड बढी हुन्छ, बाहिर पनि क्राउड त्यसै, भित्र पनि क्राउड त्यसै, खाना खाना भन्ने पनि बढी हुन्छ।
बिस्तारै।
त्यो भएले गर्दा 5 जना 6 जना स्टाफ भएपछि सबैलाई होलो पनि हुन्छ काम गर्ने, 5-4 जनालाई चाहिँ रोजगार दिने अवसर पाइएको छ। यो नै सबभन्दा अभाग्यको कुरो भन्छौँ कि हामी चाहिँ नेपालमै बसेर 4-5 जना स्टाफलाई स्वरोजगार बेरोजगार स्टाफ के अरे व्यक्तिहरूलाई रोजगार दिनु नै सबभन्दा ठुलो कुरा हो कि अहिलेको परिस्थितिमा।
ल, एकदमै हुन्छ दिदी, दाइ एकदमै राम्रो गरिराख्नु भएको छ, अझै पनि यस्तो ठुलो ठुलो गर्दै जानु होला।
ठिकै छ, तपाईँहरूको सपोर्ट माया सधैँभरि रहिरहोस् होइन, अझै पनि भेटघाट हुन
हजुर, शुभकामना छ है त।
हाम्रो फेरि
पाइराखियोस्।
हुन्छ, बाहिरदेखि पनि अर्डर आइरहेछ,
अर्डर पनि आइरहेको हुन्छ कि, तपाईँको बाहिरबाट अर्डर आइरहेको हुन्छ, 400-500 को अर्डर आइरहेको हुन्छ।
हामीले 400-500 अर्डर महिनामा 1.5 महिनामा खुवाइरहन्छौँ, यही स्कोपमा पनि खुवाइरहन्छौँ,
त्यसो भने बाहिर पनि पुऱ्याउनुहुन्छ तपाईँहरूलाई कि?
नै यहीँ हुन्छ कि, यहीँ
यहीँ खुवाउने हुन्छ।
ए यही हजुर,
खुवाउने, तर अर्डर चाहिँ हामीले बनाइदिरहेको हुन्छ कि,
अनि मानव सेवाहरूले पनि यहाँबाट बनाएर बाहिर लगेर खाने हुन्छ।
त्यसो भने अर्डर गर्न चाहनुभयो भने नम्बर भनिदिनुहोस् न उहाँहरूको लागि।
सम्पर्क नम्बर हाम्रो त्यही बोर्डको नम्बरमा सम्पर्क
त्यो बोर्डमै छ।
बोर्डकै नम्बरमा भयो होइन?
गर्दा हुन्छ। हजुर, त्यसमा सम्पर्क गर्दा हुन्छ। हाम्रो 100-150 जनालाई चाहिँ अलि अर्डर गर्नु पर्दैन,
तपाईँको 100-150 जनाले अर्डर गर्नु परेन।
हजुर
किनकि 100-150 जनालाई पुग्ने खाना हामीले रेगुलर बनाएर राखेका हुन्छौँ, टक्क आएर खाएर जाने मात्रै व्यवस्था गरेका हुन्छौँ। अर्डरको लागि चाहियो भने हाम्रो नम्बर बाहिर बोर्डमा छ, त्यो नम्बरलाई एट्याच गरिदिनु सक्नुहुन्छ हजुरहरूले।
हुन्छ ल दिदी दाइ, धन्यवाद है त तपाईँलाई। चाहिँ साथीहरू
कस्तो छ मासु हेर्दा पनि थाहा हुन्छ नि। ल हेर्नु,
मासुहरू चाहिँ मजाले यो अहिले बिहानै बनाउनु भयो होला होइन?
यो भर्खरै बनेको
यहाँ भयो। अनि यतादेखि पोर्क,
अचारहरू
यो चाहिँ पोर्क हो, यहाँ चाहिँ पोर्क रहेछ मजाले।
यो
अनि यहाँ खाना पाकिरहेछ। अनि त्यस पछाडि यता चाहिँ यो के के हो? तरकारी। हजुर, चिकन भयो,
यो चाहिँ बफ
यता बफ मजाले।
तरकारी
फेरि सफा गर्नु हुँदो रहेछ होइन, किचनहरू पनि सफा राख्नु।
एकदम खुल्ला किचन हो क्या हाम्रो।
दिनमा 400-500 जनाले हामी किचन हेर्नु कस्तो छ।
हजुर, किचनहरू चाहिँ सफा छ एकदमै। यहाँ चाहिँ खाना फ्रेस बन्दैछ, यहाँ हाल्दै हुनुहुन्छ।
अहिले नै भिड हुन थाल्यो, अब 8-9 बज्न लागिसक्यो, झन् टाइममा त झन् भिडै हुने रहेछ यहाँ।
धेरै हुन्छ लगभग तपाईँको 11-12 बजीतिर प्याकै हुन्छ पुरै।
यहाँ चाहिँ खानाहरू देख्दै हुनुहुन्छ तपाईँले, पुरै भिड भइसकेको छ, भिड चाहिँ भिड भइसक्यो है।
आउनु आउनु पछाडि जानु तपाईँ,
यहाँ चाहिँ हामी अघि आउँदा चाहिँ खाली थियो साथीहरू, अहिले चाहिँ भिड भिड भइसक्यो। यहाँ चाहिँ पुरै खाँदै हुनुहुन्छ, 3 ठाउँ छ, यता पनि खाने ठाउँ पुरै भिड भिड हुँदैछ।
सम्झेर सलाद आयो त, सलाद हेर, कागती हेर, अर्को छवटा खाना चाहिँ हाल्दैन त,
साथीहरू हाम्रो चाहिँ खाना आइसक्यो। यहाँ पोर्क खाना देख्दै हुनुहुन्छ तपाईँले, हामीले चाहिँ पोर्क खाना मगाएको। यो खाना भइहाल्यो, तरकारी भइहाल्यो, यो पोर्क भइहाल्यो। यहाँ पोर्क देख्दै हुनुहुन्छ, पोर्क होइन, अनि दाल भयो, अचारहरू छ।
खाना ल्याउन लाग्छ यता पहिला।
अनि यहाँ चाहिँ तपाईँ एकजना आए पनि, धेरैजना आए पनि सलाद चाहिँ यहाँ एक बाटैहरू एकजना तपाईँ आउनु भए पनि सलाद जति खान पनि पाउनुभयो तपाईँले।
एकदम तातो खाना बाफ उठिरहेछ फ्रीमा।
अब सलाद पनि राख्दै खाने आफैले,
खाना भर्खर पाकेर निकालेको कुकरबाट एकदम बाफ आइरहेछ, तातो एकदम फ्रेस।
तातो तातो खाना। अब सलाद चाहिँ अलिक टन्नै खानुपर्छ।
ल मैले चाहिँ सुरु गरेँ है दालदेखि।
ल
एकदम यहाँ चाहिँ के भन्दाखेरि फ्रेस क्या है।
म चाहिँ दालभन्दा मासुकै ग्रेभीबाट सुरु गरेँ।
दाल पनि मिठो रहेछ हौ।
दाल पनि मिठो छ।
मैले त दालबाट सुरु गरेँ आज यार।
पोर्कको ग्रेभी। हामीले बाहिरको खाना नखाएको कति भइसक्यो।
कति भयो?
म पहिला अलिक बाहिरको खाना पनि छोड्यो, औषधिहरू खाइरहेको थिएँ, त्यो भएर
पोर्क पनि धेरै नै पाउनु हुँदो रहेछ।
क्वान्टिटी धेरै नै रहेछ। अरू ठाउँ त प्रायः एक दुईवटा हुन्छ होइन, रस धेरै हुन्छ। यहाँ अघि पनि खाइसकेँ मैले दुई दिनभन्दा।
मैले 3-4 पिस खाइसकेँ। पोर्क लभर परियो फेरि,
हामी पोर्कै खान्छौँ धेरै।
बिगार्नु नपाई जति खानु पाइ है फेरि।
पेट अघाइन्जेलसम्म तपाईँले खान पाउनुभयो यहाँ चाहिँ, तर फ्याँक्न चाहिँ पाउनु भएन। तपाईँ एकजना आएर एक कुकर खानु भए पनि पाउनु भयो अरे तपाईँ।
सम्झ्यो भने खाना थपाउँछ ल।
थोरै ल भयो भयो। खाना चाहिँ एकदम बबाल छ है,
थोरै मात्र ल भयो
भात हेर्नु कस्तो हुन्छ तपाईँको, एकदम अनि मान्छेले अनि यसलाई बासी भन्नु मिल्छ त होइन, जतिखेर आयो नि यस्तै हो।
एकदम एकदम बबाल।
सुप पनि हाल्दैन, थप मासु नि आउँछ यहाँ त फेरि।
हुन्छ ल हुन्छ ल धन्यवाद भयो है।
भयो।
के भन्नुभयो आयो हेर, तरकारी अझ हाल्दै म खाना ल्याइहाल्छु ल।
तरकारी थोरै थोरै हालिदिनु है।
यहाँ पनि राखिदिनु, राखिदिनु थोरै।
ल भयो,
ल भयो, तातो तातो खाना।
एकदम तातो फुक्दै खानुपर्ने हुन्छ।
यहाँ चाहिँ थप मासु पनि पाउनुहुन्छ अरे।
मान्छे यसो गरेर दिनु।
काठमाडौँको सबै एरियामा यतिको खाना पाउनु जरुरी छ क्या होइन।
हो,
यतिको
र तपाईँले पनि यस्तै व्यवसाय गर्दै हुनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला, या त इन्स्टामा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ जितेन्द्र लिम्बूमा। तपाईँको पनि हामी व्यापार व्यवसायहरू प्रमोसन गरिदिनेछौँ, तर अलिक सेवा जनतालाई सेवा गरिराख्नु भएको हुनु पर्यो तपाईँले।
ल साथीहरू, हामीले चाहिँ मिठो एकदमै यहाँको चाहिँ सबै खाइसक्यौँ। ल साथीहरू, हामीले चाहिँ यहाँ खाना खाइसक्यौँ, एकदमै थपी थपी खायौँ, एकदमै मिठो थियो यहाँको खाना। अहिलेसम्म हामीले 150मा खाएको खाना मध्ये यो पनि बेस्टै हो होइन यहाँको ठाउँ।
यो पनि बेस्ट होइन, मेरो लागि चाहिँ यो नम्बर 1 मै पर्छ।
150मा खाएको थियौँ नि।
एकदमै 10मा 10 दिन्छु म,
ए हामीले 150मा मासु खानामा त कमै मात्र खायौँ, 180 170मा पोहोर खाना खाइरहेको थियौँ अरू ठाउँ।
कमै मात्र।
अनि तपाईँलाई यो 10मा रेटिङ दिन पर्दा कति दिन चाहनुहुन्छ?
म चाहिँ 10मा 10 नै दिन्छु। त्यस्तो बबाल लाग्यो मलाई, किनभने यहाँनिर एकदम ताजा खाना भर्खरै पाकेको कुकरदेखि निकालेर मासु, दाल, अचार, तरकारी सबै होइन एकदम।
10मा 10 नै हो यहाँ।
अनि टेस्ट पनि एकदम त्यस्तै दामी छ, क्वालिटी त्यस्तै छ।
यहाँको सबैभन्दा मिठो के लाग्यो तपाईँलाई?
मलाई त सबै मिठो लाग्यो यहाँको पोर्क, दाल।
सबै मिठो लाग्यो।
अब अरू ठाउँमा चाहिँ मासु ठिक ठिकै भयो भने दाल त्यति राम्रो हुँदैन, तर यहाँ दाल पनि एकदम मासु बिना नि दाल भए पनि खान सकिने एकदम मिठो, क्वान्टिटी पनि एकदम ठिक छ।
अनि मासुको त्यो क्वान्टिटीहरू पनि कस्तो लाग्यो? थपमा पनि फेरि मासु पाउनुहुन्छ अरे तपाईँले खाइसक्नुभयो भने। अनि हाम्रो भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब तपाईँ बाहिर खाना खानुहुन्छ होइन, जस्तै अब कतिले त अब प्रायः घरमै रुममै खानुहुन्छ, तर तपाईँ यदि बाहिर खानुहुन्छ, तपाईँको बाहिर खानुपर्ने स्थिति छ भने चाहिँ यहाँ आउनुहोस्। यहाँ सस्तोमा मिठो खाना, एकदम हाइजेनिक ताजा खाना पाउनुहुन्छ।
हजुर ओके, ल अब एकछिनमा हामी लोकेसन देखाउनेछौँ है त।
त्यही नै भन्छु म चाहिँ। ल।
ल साथीहरू, हामीले चाहिँ यहाँ खाना खाइसक्यौँ। यहाँको खानाको रिभ्यूहरू त तपाईँलाई भनिसकेको छौँ र लोकेसन देखाउँदैछु। यहाँ आउनको लागि चाहिँ तपाईँलाई लोकेसन म देखाउँदैछु। ठ्याक्क यहाँ चाहिँ तनहु खाना एन्ड खाजा घर हो। तपाईँ आउनको लागि ठ्याक्क त्यो यता गरिमा विकास बैङ्क छ, यहाँ ठुलो भवन देख्दै हुनुहुन्छ तपाईँले। यो माछापोखरी चोकैमा छ। माछापोखरी चोकको ठुलो यो गरिमा विकास बैङ्क छ। त्यसको ठ्याक्क यता आएर यतातिर त्यहाँदेखि आउनुभयो भने चाहिँ ठ्याक्क देख्न सक्नुहुन्छ है। यो भयो जापान कोरियन लेखिरहेको छ यो ठुलो भवन। त्यहाँ भवनदेखि तपाईँ उतादेखि आइसकेपछि त्यो माछापोखरी चोक भइहाल्यो। त्यहाँदेखि यस्तो आइसके पछाडि यता माथि चाहिँ नजानु, यता गरिमा विकास ब्याङ्क छ यहाँ। त्यहाँदेखि यस्तो आउनुभयो भने ठ्याक्क त्यहाँ देख्न सक्नुहुन्छ। यहाँ छ गरिमा विकास ब्याङ्क। ल मैले देखाइसकेँ लोकेसन है। ठ्याक्क फेरि पनि कन्फ्युज हुनुभयो भने ठ्याक्क यो गरिमा विकास ब्याङ्क छ, यो ठुलो भवन, अनि जापान कोरिया पनि लेखिरहेको छ। माछापोखरी चोक भइहाल्यो। त्यहाँदेखि यस्तो गल्ली छिर्नु, यो गल्लीदेखि भित्र यहाँ दुई बाटो देख्नुहुन्छ, यतातिर जानु होला। ठ्याक्क तनहु खाना एन्ड खाजा घर देख्नुहुन्छ र एकदमै बेस्ट छ। अहिलेसम्मको हामीले चाहिँ 50 रुपियाँमा खाएको खानामा चाहिँ यहाँको 150मा खाएको खानामा चाहिँ बेस्ट छ। हरेक क्वान्टिटीहरू राम्रो छ, मासुको क्वान्टिटीहरू। तपाईँहरू पनि आउनु होला, एकचोटि खानु होला त्यही एरिया, यही एरियामा हुनुहुन्छ भने। अनि भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यस भिडियोमा चाहिँ यस्तै यस्तै फुड कन्टेन्टहरू तपाईँले हेर्न सक्नुहुन्छ भन्दै यो आजको भिडियोबाट बिदा हुन्छु। सेयर धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस् त, बाई।
बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।